मेरो पछाडि देखिएको दृश्य छ नि, यो दृश्य हो एकजना युवाले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाउँदै गरेको दृश्य। एकैछिन यो दृश्यलाई हेरौँ है त।
नमस्ते, धन्यवाद।
तपाईको अध्यक्षको भर्खरै मात्र हेटौडामा राप्रपाका कार्यकर्ताहरूले फोटो जलाए सार्वजनिक कार्यक्रममा, त्यो पनि दीपक सिंह भएको प्रमुख अतिथि भएको कार्यक्रममा फोटो जलाए कि उनकै छेउमा उनी प्रमुख अतिथि। हेर्नुहोस् त, तपाईँलाई के लाग्यो भन्नुहोस् त यो फोटो जलाउँदै गर्दा?
त्यो गधाहरू, रैतीहरू, दासहरू यो युगको महान नेता प्रचण्डको फोटो जलाइदिने। तेरीमा गधा तेरो पनि फोटो जलाउँछु, तेरो बाउको, तेरो त्यो राजा भनेका है, तेरो महाराजको फोटो जलाउँछु भनेर मैले पनि बोकेर आएको छु। अब हेर तेरो राजा महाराज यो हेर्ने है, छोड्नुहोस्, यस्तो यो साला हत्यारा हो यो हत्यारा।
ए यस्तो नगरौँ है,
यो तपाईँको आफ्नै ज्ञानेन्द्र शाहको फोटो मैले जलाइदिएको।
नगरौँ है। कसको फोटो जलाउँदै हुनुहुन्छ तपाईँ? के हो यो?
यसको आज यसको अन्तिम दाह संस्कार गरेको छु, यसको अन्तिम दाह संस्कार।
के होइन, के गरे, के गरे?
यसलाई साला गधा अझ जल्छ, यसको टाउको साउको सबै छ, लाज छैन, घिन छैन।
होइन, आक्रोश नआउनु है मलाई।
तपाईँको आफ्नै दाईलाई मारेर राजा बन्न आएको त। त्यो रैतीहरू दासहरू हामीले तपाईँको चाहिँ मान्छे बन भनेको रैती बन्छ भन्छ। अझ हाम्रो महान नेता प्रचण्डको फोटो जलाउने, ल खा त तेरो खरानी भएस् त आजदेखि, ल त सिद्धो खलास, ल सिद्धो, ल त थुक्देला थुक्क लाजा तँलाई साला गधा।
तपाईँले जिउँदै मान्छेको फोटो जलाउने,
अत्याचार होइन यो, अत्याचार होइन यो।
तपाईँले त अत्याचारै गर्नुभयो।
अहिले त फोटोमा मात्रै हो, भोलि यहाँ तपाईँको चाहिँ सम्मान गरेर राखेको त्यहाँबाट खेल्छौँ हामी। नेपाली जनताले मुक्ति र मृत्युको कसम खाएर युद्ध लडेर यसलाई फालेको, यो तपाईँको आफ्नै दाइलाई मारेर राजा बन्न आएको, अझ त्यो रैतीहरू दासहरू, अझ हाम्रो महान नेता प्रचण्डको, जसले आज दलितलाई, महिलालाई, मधेसीलाई, मुस्लिमलाई, होइन, हरेक पिछडिएको वर्गलाई, क्षेत्रलाई, मजदुरलाई, किसानलाई सबैलाई अधिकार दिलाए, त्यो मान्छेको फोटो जलाउने तेरीमा रैतीहरू, तेरीमा दासहरू, गधाहरू, भेडाहरू, हनुमानहरू पाइस तेरो उसको त छैन। अघि तपाईँको सिँगै त्यो फोटो अहिले खलास सिद्धो, लक्खा तेरो राजा खलास आजबाट सिद्धो।
यस्तो गर्न पाइन्छ तपाईँले जिउँदै मान्छेको यसरी जलाउने?
त्यसले होइन, त्यो रैतीको मालिकले, राजाले आफ्नै दाइलाई मार्न हुने, आफू राजा बन्न हुने, अनि त्यसपछि तपाईँको चाहिँ यो के अरे अब देशको 35वटा गैँडा बेचेर खान हुने, मूर्ति चोरेर बेच्न हुने, नेपाली जनतालाई रैती बनाएर त्यो मालिक बन्न हुने, अनि त्यही साला ठुलो कुरा गरेपछि अहिले त फोटोमा मात्र जलाएको।
लाज लाग्दैन तपाईँलाई?
होइन, दाइले मारे भन्नु के प्रमाण छ? तपाईँले त्यतिकै बोल्न मिल्छ
2058 साल जेठ 19 गते पार्टी भइरहेको ठाउँमा वीरेन्द्रको वंशनाश भयो, तर त्यो ज्ञानेन्द्रको पुरै वंश बाँच्यो।
ए शङ्का उठ्यो त्यहाँ।
हो, सँगै कुरा शङ्का हुन्छ। तपाईँ र हामी सबैजना यहाँ सँगै छौँ, यहाँ ऊ हुँदैछ। यदि म मऱ्यो भने पक्कै तपाईँले मारेकै हो त्यो, होइन? तपाईँहरूले नमारेको हो भने त्यहाँ तपाईँको के अरे तपाईँलाई थाहा हुन्छ नि त, कसले आएर मारेको थाहा हुँदैन। तपाईँले भुलाएको कार्यक्रममा आयो।
होइन, उनी त अब यहाँनिर हो मगरजी, यहाँनिर 2000 अब जस्तो तपाईँले कुरा गर्नु 2058 जेठ 19 गते राजा मारे, त्यसको 3 दिनपछि उनी राजा घोषणा भए।
हो
अनि 2063 वैशाख 11 सम्म त शासन चलाए, तर खोइ उनले पनि हेर्नु त शासन चलाएको खोइ आफ्नो दाई मारेको विषयमा अनुसन्धान खोइ किन भएन, खोइ सोधखोज किन गरेन, प्रश्न उठ्यो।
हो, गुड गुड, सही भन्नुभयो, सही भन्नुभयो। अनि हो, सुई मात्र होइन, 100% हो।
त्यही भएर शङ्काको सुई ज्ञानेन्द्रतिरै फर्कियो।
यो दृश्य हेरिसक्नुभयो। यो दृश्य हेरिसकेपछि तपाईलाई के लाग्छ? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। एकजना युवाले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाउँदै राजाका समर्थनहरूलाई ओपन च्यालेन्ज गरेका छन्। वास्तविक कुरा के हो त? सबैभन्दा पहिला एउटा कार्यक्रममा प्रचण्डको फोटो जलाइएको थियो। राजतन्त्र जिन्दाबाद भनेर प्रचण्डको फोटो जलाइएको थियो। त्यो फोटो अहिले सोसल मिडियामा चारैतिर भाइरल भइसकेपछि प्रचण्डका समर्थनहरूले राजाको फोटो पनि त्यसै गरी जलाएका छन्। पहिला प्रचण्डको फोटो जलाएका थिए, त्यसपछि अहिले राजाको फोटो जलाइरहेका छन्। तपाई के भन्न चाहनुहुन्छ? यो दृश्य हेरिसकेपछि राजा र प्रचण्डको युद्ध होइन, राजालाई समर्थन गर्ने र प्रचण्डलाई समर्थन गर्नेहरूको युद्ध भइरहेको जस्तो देखिन्छ। तपाईलाई के लाग्छ? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ।